हामी सबैले गुरुप्रति सम्मान गरौँ, गुरुप्रति आदरभाव गरौँ, गुरुलाई नमन गरौँ। कैयौँ शास्त्रमा कथाहरू आउँछन्, कैयौँ व्यक्तिको जीवनमा परिवर्तन भएको छ, जसले कुनै पनि तरिकाबाट हामीलाई शिक्षा दिनुभएको छ। उहाँहरू सबैलाई हामीले नमन गर्नुपर्दछ।
हजुरहरूले बडा दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्सक्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। पावन गुरु पूर्णिमाको अवसरमा तमाम तमाम गुरुहरू जसले शिक्षा दिनुभयो, जसले दीक्षा दिनुभयो, जसले जीवनका कुनै पनि स्थानमा अघि बढ्ने एउटा प्रेरणा दिनुभयो, जो मेरो लागि बाटो देखाउनेहरू बन्नुभयो, ती सबै ज्ञात अज्ञात गुरुजनहरूलाई गुरु पूर्णिमाको पावन अवसरमा म कोटि कोटि नमन गर्दछु। हाम्रो सनातन धर्म विविध संस्कार संस्कृतिहरूले परिपूर्ण भएको एउटा विशुद्ध धर्म हो। यहाँ कुनै बेला आमाको विशेष महत्त्व दिएर आमाको नाममा वर्षमा दिन छुट्याइएको छ। बुबाको लागि विशेष महत्त्व दिएर बुबाको निम्ति दिन छुट्याइएको छ। त्यस्तै गरेर गुरुको लागि पनि ठुलो महत्त्व दिएको छ, किनकि जन्म दिने आमा बुबा, जसरी जन्म दिने पिता, वीर्यदान दिने पिता अनि ज्ञान दिने गुरु समान हुनुहुन्छ। त गुरुको लागि पनि त्यसरी समय छुट्याइएको छ, दिन छुट्याइएको छ र त्यो दिन हो गुरु पूर्णिमा। 2081 सालको गुरु पूर्णिमाको पावन अवसर 2081 साल श्रावण महिनाको 6 गते परेको छ र यो दिन हामीले हाम्रो अवचेतन मनमा चेतनता प्रदान गर्ने, पहिलो नम्बरमा त शरीरमा आत्मा प्रदान गर्ने भगवान रूपी गुरुलाई प्रणाम गर्नुपर्दछ। तत्पश्चात माता पिता गुरु नाम गुरु हुनुहुन्छ, उहाँहरूलाई प्रणाम गर्ने र गुरु जसले कुनै पनि तरिकाबाट हामीलाई शिक्षा दिनुभएको छ, उहाँहरू सबैलाई हामीले नमन गर्नुपर्दछ। र गुरुको वर्गीकरण पनि अलग अलग ढङ्गबाट गरिन्छ। जस्तो शिक्षा गुरु, हामी जन्मेपछि हामीलाई ताते सिकाउने पनि गुरु नै हुनुहुन्छ। प्राइमरी स्कुलमा हामी गयौँ, त्यतिखेर अलग्गै गुरु हुनुभयो। माविमा गयौँ, अहिले 10+2 मा जान्छौँ, क्याम्पसमा जान्छौँ, विविध स्थानमा ट्रेनिङहरू लिन जान्छौँ। जसले हामीलाई यो भौतिक संसारको शिक्षा दिनुभएको छ, उहाँहरू पनि सबै गुरु हुनुहुन्छ। र विशेष गरेर अध्यात्म रूपले हामीलाई जसले प्रभुको पथ देखाउनुहुन्छ, भगवानको पथ देखाउनुहुन्छ, धर्मको बाटो देखाउनुहुन्छ, त्यस्ता गुरुहरूमा हाम्रोका पुरोहित गुरु हुनुहुन्छ, वेद गुरु हुनुहुन्छ, वेद आदि शास्त्र हामीलाई जसले सुनाउनु भयो। त्यस्तै गायत्री गुरु हुनुहुन्छ, पवित्र गायत्री मन्त्र हामीहरूको कानमा सुनाउनु भयो। र ती गुरुहरूमा पनि उत्तम गुरु हुनुहुन्छ जसले हामीलाई भगवानको धाममा जाने बाटो देखाउँदै भगवानका नाम मन्त्रहरू कानमा दीक्षाको रूपले दिनुहुन्छ। दीक्षा गरेपछि शिक्षाले शरीर पवित्र बनाउन सक्नुपर्छ अनि दीक्षाले मनलाई पवित्र बनाएर भगवानको मार्गमा अगाडि बढ्नुपर्छ। र ती सबै गुरुहरूको नाममा जो सधैँभरि वन्दनीय हुनुहुन्छ, हाम्रो लागि गुरुलाई यसरी बुझौँ, वन्दनीय हुनुहुन्छ। अब यही एक दिन मात्रै गुरुको लागि किन छुट्याएको छ, अरू चाहिँ दिन भन्दा होइन, गुरुको लागि त सबै दिन छुट्याएका छौँ हामीहरूले। फेरि पनि अहिले विशेष तरिकाले पूजा गर्ने चाहिँ आज हामीहरूले आजको दिनलाई राखेका छौँ, गुरु पूर्णिमाको दिनलाई राखेका छौँ। जस्तो स्कुलमा हामी पढ्न जान्छौँ, पाठशालामा, त्यतिखेर गुरु जब सुरुमा आउनुहुन्छ, कोठामा कक्षा कोठामा प्रवेश गर्नुहुन्छ, हामी गुरुलाई अभिवादन गर्छौँ। त्यसपछि गुरु त उहीँ गुरु हुनुहुन्छ, गुरुले हामीलाई पढाइरहनुहुन्छ। सुरुमा हामीले अभिवादन गरेपछि जतिखेर पनि अभिवादन अभिवादन अभिवादन, राधे राधे नारायण, जय श्रीमन नारायण, गुरुदेव प्रणाम नमस्कार भनेर हामी जतिखेर पनि भनिरहन्नौँ। उहाँबाट लिने हामी ज्ञान लिइरहेका हुन्छौँ। त्यस्तै गुरु त हरेक दिन आदरणीय हुनुहुन्छ, तर यो दिनलाई चाहिँ गुरुको प्रवेश, हाम्रो जीवनमा प्रवेश गरेको दिन सम्झेर अनि विशेष पूजा गर्ने। अब पूजा कसरी गर्ने भन्दा हामीले गुरुहरूलाई यथा तरिकाले दीक्षा गुरु हुनुहुन्छ हामीलाई, जसले दीक्षा दिनुभएको छ भने उहाँहरूलाई चन्दन अक्षता आदि सबै कुरा तयार गरेर फुल फलेदहरू पनि गुरुलाई अर्पण गर्दै टीका आदि लगाइदिएर माला आदि लगाइदिएर गुरु वन्दना आदिहरू गरेर गुरुलाई स्मरण गर्ने। हाम्रा दीक्षा गुरुहरू संसारलाई छोडेर गइसक्नु भएको छ भने उहाँहरूको नाममा हामीहरूले उहाँहरूको फोटोहरूमा माल्यार्पण गर्न सक्छौँ, पूजा गर्न सक्छौँ, या उहाँहरूको नाममा के सत्कर्म हामीले गर्न सक्छौँ। अनि हाम्रा भाइ बहिनीहरू या कोही पनि हामीलाई विभिन्न ढङ्गबाट पढाउनु हुने टिचर गुरुहरूलाई जहाँ देख्छौँ उहाँहरूलाई पनि हामीले विविध उपहारहरू लगेर दिन सक्छौँ। अब उपहार दिनलाई यही दिनुपर्छ भन्ने छैन, हाम्रो जस्तो अवस्था छ अवस्था अनुसारको कसैले एउटा चक्लेट पनि, गुरुदेव आज गुरु पूर्णिमा हो, हजुरलाई मैले सम्झेर ल्याएर यो दिँदैछु भनेर एउटा फल पनि हातमा राखिदिन्छौँ भने त्यो पनि ठुलो सम्मान हो। आफ्नो अवस्था अनुसार पनि हुन्छ, आफ्नो भाव अनुसार पनि हुन्छ, तर गुरुलाई सबैले आदर गर्नुपर्छ। विचार गरौँ, यदि गुरु नभएको भए आज हामी कहाँ हुन्थ्यौँ होला? र गुरुकै कारण हो हामी सत्मार्गी भयौँ, गुरुकै कारण हो हामी धर्म कर्ममा अगाडि बढ्यौँ, गुरुकै कारण हो सत्कर्ममा हामी अगाडि बढ्यौँ। यदि रावणले विभीषण भाइ भए पनि गुरुको रूपबाट विभीषणका कुरा सुन्थ्यो भने रावण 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 हुन्थ्यो, तर अत्याचारी भनेर उसलाई गणना गरिँदैन थियो। सबरी माताको बारेमा विचार गरौँ। यदि सबरी माता घर छोडेर निस्केपछि कुसङ्गतमा पर्नुहुन्थ्यो भने सबरीको कुन ढङ्गबाट व्याख्या गरिन्थ्यो मलाई थाहा भएन। जसरी धुन्धुलीको व्याख्या गरियो, जसरी शूर्पणखाको व्याख्या गरियो, यदि कुसङ्गमा परेको भए सायद अब त्यस्तो पनि हुन सक्थ्यो होला। तर सबरी माताले गुरुको रूपले मतङ्ग ऋषि पाउनुभयो, जुन मतङ्ग ऋषिले दिनुभएको ज्ञानको आधारले गर्दा सबरी माताले प्रभु रामलाई पाउनुभयो। यतिसम्म कि स्वयं प्रभु रामले हे भामिनी हे आमा भनेर अङ्कमाल गर्नुभएको छ। यो गुरुले दिएको सम्यक ज्ञानको कारणले गर्दा सबरी त्यो अवस्थामा पुग्नुभयो। आज दुनियाँ नेट र इन्टरनेटको जमाना छ। हिजो एकलव्यले गुरु भनेर द्रोणाचार्यको मूर्ति बनाएर बाण चलाउन सिक्नु पर्यो, अनि गुरु दक्षिणाको रूपमा बुढी औँठा दिनुभयो एकलव्यले। त्यो एउटा इतिहासको कथा छँदैछ। त्योभन्दा अहिले परिवर्तन धेरै फरक भयो, धेरै समय धेरै परिवर्तन भएको छ। हामीले हरेक कुरालाई नेटमा गएर हेर्न सक्छौँ, हरेक कुरालाई गएर हामीले इन्टरनेटमा गएर बुझ्न सक्छौँ, कहाँ के रहेछ भनेर यस्तो सर्च गर्दाखेरि हामी त्यहाँ भेट्छौँ। तर अब त्यहाँनिर हुनसक्छ गुरुको के आवश्यकता, यो सबै कुरा यहाँ छँदैछ नि भनेर कहिलेकाहीँ मान्छेले भनेको सुन्दाखेरि मलाई हाँसो लाग्छ। अरे बाबा, त्यत्तिको लागि पनि गुरु चाहिन्छ। त्यो नेट र इन्टरनेट चलाउन पनि सिकाउने गुरु नै चाहियो, र नेट र इन्टरनेट बनाउने पनि कुनै न कुनै गुरुले नै बनाएका हुन्। र नेट र इन्टरनेटभित्र त्यो सामग्री जो हामीहरूलाई चाहिन्छ, हामीले खोजेका चाहे ज्ञान विज्ञान संसारका सबै कुराहरू, त्यो पनि कसै न कसैले बनाएर हालिदिएको हुनाले नै हामीले त्यसलाई हेर्न पढ्न पाइरहेका छौँ भने ती पनि सबै हाम्रा गुरु हुन्, हामीले श्रद्धा गर्नुपर्दछ। त गुरुप्रतिको श्रद्धा भावनालाई कहिले पनि हामीले कम गर्नु हुँदैन। गुरुको विश्वास, गुरुले दिनुभएको ज्ञानमा दृढताको कारणले गर्दा कैयौँ शास्त्रमा कथाहरू आउँछन्, कैयौँ व्यक्तिको जीवनमा परिवर्तन भएको छ, कैयौँ व्यक्तिको जीवनमा परिवर्तन भएको छ। त्यस्ता कैयौँ कथाहरू शास्त्रमा आउँदछन्। एउटा प्रसङ्ग आउँछ कि एक प्राचीन समयमा गुरुकुलमा सबै भेला भएर पढ्दथे। पढ्ने क्रममा उद्दालक नामका कुनै एउटा बालक पढ्नलाई भनेर गए। उनलाई पढ्न बिल्कुल नआउने, भएका विद्यार्थीमध्ये सबैभन्दा कमजोर उद्दालक। सबैजना उसलाई हेरेर हाँस्थे, अरे मूर्ख, तैँले बेकारमा समय किन व्यर्थ गर्दैछस् भनेर उसलाई हेरेर हाँस्दथे। ऊ कहिल्यै पाठ पनि बुझाउन नसक्ने। अब एकपल्ट के भयो भने उसले गुरु भएको ठाउँमा गएर रुँदै भन्न लाग्यो, गुरुजी म त जन्मजातै कस्तो मूर्ख बुद्धिको भएर आएको रहेछु, कोसिस गर्दा गर्दै पनि मैले पढ्न सक्दिनँ, त्यसैले गुरुदेव अब मलाई पढ भनेर हजुरले नभन्नुहोला भन्दै त शिष्य जब उद्दालक विह्वल भएर गुरुको अगाडि रुन लाग्यो, त्यतिखेर गुरु बडा करुण हृदयको हुनुहुन्थ्यो। गुरुले भन्नुभयो, बाबु तिमी चिन्ता नगर, म तिमीलाई वचन दिन्छु, गौशालामा गाई छन्, आजबाट गाईको तिमीले राम्ररी ख्याल गर्नु, गाईको रेखदेख गर्नु, गाईको हेरविचार गर्नु, गौलाई कुनै जङ्गली हिंसक पशुहरूले मार्लान् यो कुराको ख्याल गर्नु। यति काम तिमीले गर्यौ भने तिमी सारा विद्या बुद्धिले परिपूर्ण हुनेछौ, मेरो आशीर्वाद तिमी माथि हुनेछ। यसरी गुरुले जब भन्नुभयो भने बस उद्दालकले के गर्न लागे, एकदम राम्रोसँगले गौमाताको हेरचाह गर्न लागे। जङ्गलमा जाँदाखेरि पनि उनी गौको पछाडि पछाडि हिँड्थे र गुरुवाक्यमा यति दृढता थियो उनलाई, उनी के भन्थे भने, के विचार गर्थे भने, भलै मलाई पढ्न आउँदैन तर एक दिन जति पनि हाम्रो गुरुकुलमा पढ्न भनेर बसेका छौँ यी सबैलाई जित्ने विद्या ममा आउनेछ, किनकि गुरुले मलाई भन्नुभएको छ कि राम्रोसँगले गौको रेखदेख गर्नु, तिमीलाई त्यो सामर्थ्य एक दिन आउनेछ भनेर भन्नुभएको छ। यति दृढता, खालि हिँड्दा डुल्दा आउँदा जाँदा गाई दुँदा कुटी यानि कि गाईको लागि घाँसहरू काट्दाखेरि अनि गौशालामा गएर गोबर सोर्दाखेरि पनि एउटै कुरामा दृढता छ उद्दालकको मनमा कि गुरुले भन्नुभएको छ, गुरुले भन्नुभएको छ, गुरुले भन्नुभएको छ कि गाईको सेवा गर, अब एक दिन तिमी विद्वान बन्नेछौ। यसरी दिनहरू बित्दै गयो, दिनहरू बित्दै गयो। अब एकपल्ट परीक्षाको घडी आयो। उद्दालक जङ्गलमा थिए। त्यतिखेर गौमाता जङ्गलमा चरिरहनु भएको थियो। सिंह उताबाट आयो। उद्दालकले परबाट देखे। अब उद्दालकको लागि त्यहाँ यस्तो समय आयो कि सिंह गाईलाई बचाउन जाउँ, सिंहले आफूलाई खान्छ। यदि आफू त्यहाँ नजाउँ अब सिंहले गाईलाई खान्छ। प्राण बचाउने कि गाई बचाउने भन्ने अवस्थामा उद्दालक पुगे। यो संसारमा तपाईँ हाम्रो सामान्य बुद्धिले सोच्ने हो भने आफ्नो प्राण बचाउने नि के को गाईको पछाडि लाग्नु भनेर तपाईँ हामी त त्यही भन्छौँ। तपाईँले मात्रै भन्नुहुन्छ होइन, म पनि त्यही भन्छु, प्राण रहे देखा जाएगा, के को गाईको पछाडि लाग्नु, म चाहिँ भाग्छु। तर संसारमा कथा त्यत्तिकै बन्दैन। आज उद्दालकको कथा मैले तपाईँलाई सुनाउँदैछु। उनको त्यो त्याग र गुरु वाक्यप्रतिको जुन श्रद्धा र समर्पण अनि विश्वास, अटुट विश्वास, त्यो उनीमा जो छ हो, त्यसको कारण आज उसको कथा सुनाइँदैछ। त त्यस्तो अवस्था जब आयो उद्दालकको लागि, उद्दालकले एकछिनसम्म विचार गरेर भने, होइन, गुरुले मलाई भन्नुभएको छ कि गाईको रक्षा गर्नु, तिमीले सारा ज्ञान एक दिन पाउनेछौ, भलै सिंहले मलाई खाओस् तर मैले गुरुवाक्यलाई पालन गरेर मैले सिंहमाथि आक्रमण गर्नै पर्छ, गाईलाई बचाउनै पर्छ, भएन भने सिंहले एकैचोटि दुईटालाई मार्दैन। एउटा शिकारलाई मारेपछि ऊ त्यसैलाई लिएर जान्छ र त्यसैमा रमाउन खोज्छ। अर्को शिकारलाई हत्तपत्त त्यतिखेर मार्दैन, जहिलेसम्म भोको हुँदैन। गाईको सट्टा बरु म सिंहको आहारा बनिदिन्छु भनेर हातमा लाठी लिएर आत्मबल, गुरुको वचनमा विश्वास गर्ने जुन आत्मबल छ नि, त्यो आत्मबलको कारण हातमा लाठी लिएर ढुङ्गा मुढा लिएर सिंहमाथि जाई लागे उद्दालक। सिंहले एकदम आक्रमण गर्यो उद्दालकमाथि। अनि उद्दालकलाई सिंहले जब आक्रमण गर्दै गर्दाखेरि गुरु भनेर उद्दालकले गुरुलाई स्मरण गरेर आफ्नो हातमा लिएको लट्ठी जो छ त्यो लट्ठीले सिंहको टाउकोमा हिर्काए। सिंह एकछिनसम्म त्यहाँनिर ढल्यो, तर सिंह त सिंह हो। त्यही बिचमा गाईलाई लगार्दै थिए, गाईलाई खेद्दै थिए, फेरि सिंहले आएर आक्रमण गर्न लाग्यो गाईमाथि। अब आफै म आहारा बन्छु, गाई बाँचोस् भनेर गुरुदेव मैले शिक्षा आर्जन गर्न पाइनँ, हजुरले भने जस्तो यो जन्ममा म विद्वान नहुने भएँ, तर गुरुदेव यति यति कृपा म माथि गर्नुहोला, कुनै न कुनै जन्ममा म विद्वान हुन चाहन्छु, म मूर्ख भएरै 84 लाख जुनी व्यतीत गर्न चाहन्न, कुनै न कुनै जन्ममा विद्वान मलाई बन्ने आशीर्वाद दिनुहोला। अब यस जन्मको लागि गुरुदेव म गाईलाई बचाउनको लागि सिंहको आहारा बन्छु भन्दै सिंहको अगाडि कुदेका थिए उद्दालक। त्यो सिंह त सिंह नभएर साक्षात् गुरुदेव हुनुहुँदो रहेछ। बोले सद्गुरुदेव भगवानको जय। साक्षात् गुरुदेव हुनुहुँदो रहेछ। गुरुले उद्दालकलाई अङ्कमाल गरेर भन्नुभयो, बाबु तिमी सम्पूर्ण विद्याबाट पारङ्गत भयो, मैले तिमीलाई आशीर्वाद दिएँ। आज गुरुले आफ्ना दुईटै हात उद्दालकको शिरमाथि राखेर आफूभित्र भएको सारा विद्या जो छ नि त्यो शक्तिपात गराउनु भयो। आफूभित्र भएको विद्या पुरा उद्दालकमा सारिदिनु भयो। अब यो काहीँ होला, हामीलाई लाग्छ होइन कि ममा भएको विद्या मैले यसो टाउको माथि हात राखेर उसलाई सार्न सक्छु भने जस्तो लाग्छ, तर महान मन्त्रज्ञ ऋषिमुनिहरूको लागि त्यो कुनै ठुलो कुरा भएन। आशीर्वादले सबै कुरा गर्न सक्नुहुन्थ्यो, मरभन्दा मारिदिनुहुन्थ्यो, बाँझभन्दा बचाइदिनुहुन्थ्यो। यतिसम्म कि स्वर्गका इन्द्रलाई पनि तल झरभन्दा त्यतिखेरका ती तपस्वी ऋषि मुनिहरूले इन्द्रलाई पनि तल झारिदिन्थे। गौतम ऋषिले इन्द्रलाई त्यत्रो श्राप दिनुभयो, अहल्यालाई पत्थर बनाइदिनु भयो। त्यस्तै गरेर विश्वामित्रले अर्को स्वर्ग बनाउँछु भनेर काम गर्नुभयो। त यहाँ अगस्त्य ऋषिले समुद्रलाई पिदिनु भयो। यो त सामर्थ्यको कुरा हो। आज गुरुले उद्दालकमाथि त्यो आशीर्वाद दिनुभयो कि उद्दालक सारा ज्ञान विज्ञानले भरिएका परम प्रवीण विद्वान बने। त्यो के भन्दा गुरुको कृपाले गर्दा। शास्त्रमा गुरुका यस्ता कैयौँ कैयौँ कथाहरू आउँछन्। मैले केवल संक्षिप्त रूपबाट जानकारी गराएको छु। त पावन आज गुरु पूर्णिमाको दिन हामी सबैले गुरुप्रति सम्मान गरौँ, गुरुप्रति आदरभाव गरौँ, गुरुलाई नमन गरौँ र त्यो नमनको प्रक्रिया घरबाटै प्रारम्भ गरौँ। घरमा माता पिता आफूले मान्नुपर्ने जनहरू हुनुहुन्छ, उहाँहरूबाटै त्यो प्रारम्भ गरौँ। र गुरु पूर्णिमाको दिन मन्दिरमा जाउँ, गुरु पूर्णिमाको दिन गुरु स्थानमा जाउँ, गुरु पूर्णिमाको दिन साधु सन्तहरू विद्वान गुरुजनहरू भएको ठाउँमा जाउँ। त्यस्तै मठ मन्दिरमा गएर त्यहाँ पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आदर गरौँ। र गुरु पूर्णिमाको दिन कुनै न कुनै गुरुको सानिध्यमा बसेर आशीर्वाद ग्रहण गरौँ, भगवानको नाममा कीर्तन गरौँ अनि गुरु प्रसादलाई ग्रहण गरौँ, जसले गर्दा मनभित्र गुरु श्रद्धा जागेर आउँदछ। जुन गुरु श्रद्धा, गुरुप्रतिको श्रद्धाले गर्दा भगवानप्रति पनि श्रद्धा मनमा जाग्दछ। किनकि गुरुले नै अध्यात्मको शिक्षा दिएर शिष्यलाई भगवानको मार्गमा लानुहुन्छ। यो गुरु पूर्णिमाको सबैलाई धेरै धेरै शुभकामना। र गुरु पूर्णिमाकै दिन आज व्यास जयन्ती पनि रहेको छ, यानि कि व्यास जयन्ती पनि गुरु पूर्णिमाकै दिन हुन्छ जहिले पनि। कि गुरु नाम गुरु व्यास गुरु हो, जसले 18 पुराणको रचना गर्नुभयो, जसले सारा वेदादि शास्त्रको विभाजन गर्नुभयो, उपनिषदहरू बनाउनु भयो, महाभारत बनाउनु भयो, त्यस्तै गीता जस्तो गहनतम ग्रन्थ बनाउनु भयो। ती सबै कर्म गर्ने जो व्यास ऋषि हुनुहुन्छ नि, उहाँ गुरुहरूको पनि गुरु हुनुहुन्छ। तसर्थ व्यास ऋषिलाई पनि विशेष रूपबाट व्यास पूजा गरिन्छ, व्यास पूर्णिमा पनि भनेर भनिन्छ यसलाई। व्यासको नामबाट गुरु पूर्णिमा पनि भनियो। असाढ महिनाको शुक्ल पक्षको यो पूर्णिमा, यो पावन पूर्णिमाको अवसरमा, गुरु पूर्णिमाको अवसरमा समस्त गुरुहरूलाई र व्यास पूर्णिमाको अवसरमा व्यासजीका श्री चरणमा नमन म गर्दछु। र यही व्यास पूर्णिमाको दिन बराह क्षेत्रको चतरा जो छ, चतरामा औलिया बाबाको मठ छ। औलिया गद्दीमा परम्परादेखि नै व्यास पूजा गरिँदै आएको छ। नेपालका प्राचीन मठहरूमा गुरु पूर्णिमाको दिन परम्परादेखि नै व्यास पूजा गरिने ठाउँ अरू पनि होला, तर हामीले थाहा पाएअनुसार चतराको औलिया बाबाको मठमा चाहिँ व्यास पूजा हुन्छ। त आजको दिनमा यानि कि व्यास पूर्णिमाको दिन 81 सालको मङ्सिर महिनाको, 81 सालको यो श्रावण महिनाको 6 गते 9 बजेबाट औलिया गद्दीमा व्यास पूजा प्रारम्भ हुन्छ भनेर त्यहाँका महन्तज्यूले हामीलाई जानकारी पनि गराउनु भएको छ। हुँदाखेरि सबैले गएर त्यहाँनिर व्यासजीको पूजन पनि गरौँ, आफ्ना गुरुहरूको स्मरण पनि गरौँ। यिनै शब्दको साथमा गुरु पूर्णिमाको सबै गुरुहरूमा कोटी कोटी नमन गर्दै गुरु पूर्णिमाको शुभकामना। जय धरणी, जय वराह, जय गुरु पूर्णिमा।
हजुरहरूले वराह दर्शन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो त? छैन भने साइडमै रहेको सब्स्क्राइब बटनलाई क्लिक गर्नुहोला अनि साइडमै भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला है।